दर्शकवृन्द, इसका संसार डट कमको नियमित प्रस्तुति सात समुद्र पारी अन्तर्गत इजरायल विशेष रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता आरोह श्रेष्ठ। कार्यक्रमको आयोजना नेपाल आदिवासी जनजाति महासंघ इजरायलले गरेको उक्त कार्यक्रमको सभापतित्व नेपाल आदिवासी जनजाति महासंघका वर्तमान प्रमुख सल्लाहकार तथा निवर्तमान अध्यक्ष सुन्दर सिंह लामा तामाङ रहेको सो कार्यक्रममा सातै जातीय संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरूको उल्लेख्य मात्रामा उपस्थित रहेको थियो। उक्त कार्यक्रमले नेपाल आदिवासी जनजाति महासंघ इजरायलको अध्यक्ष पदमा चयन भएकी डोमा शेर्पा र नेवा खल इजरायलको अध्यक्ष पदमा निर्वाचित आरोह श्रेष्ठलाई संयुक्त रूपमा सम्मान तथा कार्यकालको शुभकामना आदान प्रदान गरिएको थियो। उक्त कार्यक्रममा महासंघमा आबद्ध सातै जातीय संस्थाका अध्यक्षहरूमा तमु समाज इजरायलका अध्यक्ष डी कुमार गुरुङ, शेर्पा संघ इजरायलका अध्यक्ष छिरिङ शेर्पा, नेपाल तामाङ घेदुङ इजरायलका अध्यक्ष बीबी लामा तामाङ, किराँत राई यायोखा नेपाल इजरायलका अध्यक्ष बालकुमार राई, किराँत याक्थुङ चुङलुङ नेपाल इजरायलका अध्यक्ष नयन इमासोङ र नेवा खल इजरायलका अध्यक्ष आरोह श्रेष्ठ, नेपाल आदिवासी जनजाति महासंघ इजरायलका प्रमुख सल्लाहकार, सल्लाहकार, महासचिव, कार्यकारिणी सदस्य क्रमशः सुन्दर सिंह लामा तामाङ, सगुन प्रधान, निरु गुरुङ र रेखा श्रेष्ठले नवनियुक्त अध्यक्ष श्रीमती डोमा शेर्पा र आरोह श्रेष्ठलाई खादा तथा फूल गुच्छाले सम्मान गर्दै हार्दिक बधाई तथा कार्यकाल सफलताको लागि शुभकामना व्यक्त गरेका थिए।
र आज हामी यो बधाई तथा शुभकामना कार्यक्रम चाहिँ गर्न गइराखेको छु।
कार्यक्रमको सञ्चालन नेपाल आदिवासी जनजाति महासंघकी महासचिव निरु गुरुङले यसरी सञ्चालन गरेकी थिइन्।
आज यस कार्यक्रमको लागि म नेपाल आदिवासी जनजाति महासंघको संस्थापक महासचिव साथै पूर्व अध्यक्ष र वर्तमान प्रमुख सल्लाहकार श्री सुन्दर सिंह लामाज्यूको रोहबरमा आजको यो कार्यक्रम सुरु गर्न गइरहेको छु र यहाँबाट अनुमति पनि चाहन्छु। हुँदै आउनुभएकोले योग्यताको आधारले पनि र आफ्नो लगनशीलताको आधारले र सम्पूर्ण सहमतिको आधारले उहाँलाई अध्यक्ष अहिले नेपाल आदिवासी जनजाति महासंघको अध्यक्षमा चयन सम्पूर्ण सहमतिमा चयन गरिएको छ र उहाँलाई आज हार्दिक बधाईका साथ सम्मान गरिदिनु हुन म यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र
हार्दिक बधाई छ महासङ्घलाई दीर्घ अगाडि बढाउनु, सबै जाति समाजको अध्यक्षज्यूहरूलाई साथमा लिएर आफू एक्लै नभइकन त्यस कारणले यो तपाईँलाई हार्दिक बधाई, तपाईँ भाग्यमानी।
हार्दिक अनुरोध गर्दछु।
हार्दिक बधाई छ र नेपाल तामाङ घेदुङ इजरायल साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाईको साथ कार्यको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको कार्यकाल बाँकी कार्यकाल सफल रहोस् भन्ने कामना गर्दछु। Best of luck. Thank you.
हाम्रो किराँत राई यायोखा इजरायल नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना र बधाई र कार्य सफलताको पनि शुभकामना। Best of luck.
ल, हार्दिक बधाई बहिनीलाई मेरो व्यक्तिगत तर्फबाट र तमु समाज इजरायलको तर्फबाट र आगामी दिनहरूमा अझै सशक्त ढङ्गबाट सबैले समेटेर लैजानुहुनेछ भन्ने आशा पनि गर्दछु। Best of luck.
शुभकामना दिन हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यकाल सफलताको शुभकामना भन्दै
हाम्रो गौरवमय संस्था नेपाल आदिवासी अध्यक्षज्यूलाई
होइन, उहाँलाई पनि हो बधाई।
राम्रो तरिकाले जानुहोला र कार्यकाल सफलताको कामना गर्दै।
माथि पनि महिला नेतृत्व यो चाहिँ हाम्रो लागि चाहिँ नै राम्रो अवसर हो र आज चाहिँ यो उहाँलाई चाहिँ उहाँको कार्यकाल चाहिँ सफल होस् भनेर हामी सम्पूर्ण यहाँ जातीय संस्थाका अध्यक्षज्यू उपस्थित हुनुहुन्छ, लगायत बुद्धिजीवी हुनुहुन्छ र आजको यो बधाई कार्यक्रम शुभकामना सम्मान कार्यक्रम चाहिँ हाम्रो प्रमुख सल्लाहकारज्यू भनौँ अथवा उहाँ चाहिँ सबै थोकमा हुनुहुन्छ, संस्थापक महासचिवज्यू पनि हुनुहुन्छ, पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ, अहिलेको वर्तमान सल्लाहकार पनि हुनुहुन्छ, यता हाम्रो सम्पूर्ण अध्यक्षज्यूहरू हुनुहुन्छ। मलाई खुसी लागेको छ। उहाँलाई चाहिँ के होस्, जे होस्, उहाँले चाहिँ अब अध्यक्षज्यूहरूले अब जस्तै भोलि जो कोही पनि अध्यक्ष हुनुभयो भने उहाँहरूले आफ्नो कार्यकाल राम्रोसँग त्यसलाई कम्प्लिट गर्न पाउनु भएन भने पछाडिका उहाँको सिनियरिटीको आधारले पिकअप गर्नुपर्छ भन्ने मान्यताको आधारले जातीय संस्थाको अध्यक्षज्यूहरूले पनि सिफारिस गर्नुभयो। त्यही अनुरूप चाहिँ महासङ्घको कार्य समितिको 11औं 13औं बैठकबाट चाहिँ त्यो सिफारिसलाई चाहिँ सर्वसम्मतले पारित गरेपछि उहाँ अध्यक्षमा नियुक्त हुनुभयो। अब हाम्रो महासङ्घको दोस्रो अधिवेशन पनि उहाँ अध्यक्षज्यूकै कार्यकालमा सम्पन्न हुनेछ, राम्रोसँग हुनेछ र हामी पनि एक्साइटेड छौँ। अब यो हामी उहाँको नेतृत्वमा महासङ्घ राम्रोसँग लैजानेछौँ। अब यो सांस्कृतिक रूपले मात्र होइन, राजनीतिक रूपले पनि हामी अगाडि बढ्नेछौँ। यति नै भन्न चाहन्छु, समय पनि छैन। धन्यवाद।
मेरो तर्फबाट र महासङ्घलाई चाहिँ कसरी हुन्छ हामीले आर्थिक, भौतिक, नैतिक, राजनीतिक तरिकाले हाम्रो आदिवासीहरूको मुद्दाहरूलाई चाहिँ निश्चित गन्तव्यमा पुर्याउने हामीले कोसिस गर्नुपर्छ र यहाँले गर्नुहुनेछ भन्ने म धेरै धेरै आशाका साथ हार्दिक बधाई, शुभकामना दिन चाहन्छु।
दोलखा जिल्लाको चरीकोट सदरमुकाम घर भई 7 वर्षदेखि इजरायलमा बस्दै आएकी डोमा शेर्पा 7 वर्ष अघिदेखि नै महासंघका सचिव, महासचिव, प्रथम उपाध्यक्ष, कार्यवाहक अध्यक्ष हुँदै महासंघका अध्यक्ष पदमा सर्वसहमतिबाट चयन भएकी छिन् भने शेर्पा संघ इजरायलकी वर्तमान महासचिवको कार्यभार पनि सम्हाल्दै आइरहेकी छिन्। नवनियुक्त अध्यक्ष श्रीमती डोमा शेर्पाले उपस्थिति सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै सम्पूर्ण जातीय संस्थाहरूलाई समेट्दै र समन्वय गर्दै महासंघलाई अझै सशक्त ढङ्गले अगाडि बढाएर लैजाने र सम्पूर्णको साथ, सहयोग, सल्लाह सुझावका साथ महासंघलाई अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्नुभएको थियो।
फेरि पनि मेरो तर्फबाट धन्यवाद दिँदै म हाम्रो नवनियुक्त अध्यक्षज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज भन्नै पर्दा मलाई आज एउटा जिम्मेवारी पक्कै बोध भएको फिल भइरहेको छ, महसुस भइरहेको छ। यो अध्यक्ष पदमा कसरी आए, के गरी आए, हाम्रा महासचिवज्यू साथै हाम्रो सचिवज्यूले पनि अब यहाँहरूलाई भनिसक्नु भइसक्यो र म पनि फेरि पुनः सानो छोटकरीमा भन्न चाहन्छु। अध्यक्ष पदमा बस्नु मेरो एउटा रहर होइन, यो जुन एउटा बाध्यता जिम्मेवारी मेरो काँधमाथि आइपरेको छ, यसलाई म तपाईँहरूले जति मलाई साथ सहयोग र विश्वासले यहाँसम्म यतिको उचित ठानिदिनु भयो, यतिको मलाई सक्षम छ भन्ने एउटा जुन म प्रतिको एउटा विश्वास गरिदिनु भयो, त्यसलाई म आउँदा दिनहरूमा यहाँहरूकै साथ सहयोगमा, यहाँहरूकै सामिप्यतामा रहेर महासङ्घलाई अगाडि बढाउने एउटा प्रतिबद्धता पनि म यहाँहरू माझमा गर्न चाहन्छु। हाम्रो भूतपूर्व अध्यक्ष किराँत राई यायोख्खाबाट आउनुभएका सुभाष राईज्यूको काम परिधिको कारणले गर्दाखेरि उहाँले संस्थामा एउटा जुन उहाँको इच्छा शक्ति हुँदाहुँदै पनि उहाँले एउटा राजीनामा दिनुभयो र राजीनामा पश्चात सातै जातीय संस्थाका अध्यक्षज्यूहरू लगायत प्रतिनिधि महासङ्घका प्रतिनिधिज्यूहरूले मलाई यस अध्यक्ष जस्तो गरिमामय पदमा राखिदिनको, चुनिदिनु हुनको लागि चुनिदिनु भएको छ। यसको लागि म हृदयदेखि नै यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै विगत 3-4 दिन अगाडिदेखि सामाजिक सञ्जालहरूमा पनि यहाँहरूले बधाई शुभकामनाको प्रचार प्रसार निकै गरिदिनु भयो, शुभकामना पनि दिनुभयो। त्यसको लागि पनि म अहिले यहाँहरू सम्पूर्णमा यहाँ प्रत्यक्षमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूकै साथ, यहाँहरूकै सहयोग मैले आउँदो आगामी दिनहरूमा पनि पाउनेछु भन्ने आशा व्यक्त गर्दै महासङ्घलाई के कसरी हुन्छ, मेरो क्षमता, बल, बुद्धि र नैतिक, भौतिक जे जस्तो तौरले हुन्छ म अगाडि बढाउने एउटा म जमर्को कोसिस पक्कै गर्नेछु। महासङ्घको जुन मेरो महाधिवेशनको अवधिभरमा जति जे जति अवधि छ त्यससम्म मैले तन मन धनले महासङ्घलाई अगाडि बढाउने एउटा प्रतिबद्धता जाहेर गर्दै यहाँहरू सम्पूर्णमा आजको यस कार्यक्रम ब्यानरसहित राखिदिनु भएकोमा विशेष धन्यवाद हाम्रो महासचिवज्यू र सचिवज्यूलाई, साथै सम्पूर्ण महासंघका मेरा सहमित्र सहयात्रीज्यूहरूलाई र जातीय संस्थाका हाम्रा अध्यक्षज्यूहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा चाहन्छु। Thank you.
नेपाल आदिवासी जनजाति महासंघमा आधिकारिक रूपमा आबद्ध जातीय समाज नेवा खला इजरायलमा जुन पुनर्गठन पश्चात नयाँ अध्यक्षमा चयन हुनुभएको छ आरोह श्रेष्ठज्यू, उहाँलाई स्वागत अथवा उहाँलाई बधाई तथा उहाँको कार्यकाल सफल रहोस्। उहाँ जुन किसिमको लक्ष्य उद्देश्यका बोकेर अगाडि बढ्नु भएको छ, यो कहिले कहिले पनि तपाईँको आफ्नो कर्तव्य र निष्ठामा तपाईँको जहिले पनि अग्रसरताका साथ अगाडि बढ्ने विश्वास गर्दै उहाँलाई महासङ्घको प्रमुख सल्लाहकारको हैसियतले धेरै धेरै धन्यवाद तथा बधाई शुभकामना दिन चाहन्छु र उहाँलाई म यहाँ ब्यासमा निम्त्याउँछु। सर्वप्रथम हाम्रो महासङ्घ अध्यक्षजीले उहाँलाई खाता अर्पण गरेर उहाँलाई बधाई तथा शुभकामना दिन म अनुरोध गर्दछु।
सर्वप्रथम त हाम्रो गौरवशाली साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घमा आधिकारिक रूपमा आबद्ध नेवा खला इजरायलको पुनर्गठन भएकोमा हामी महासङ्घ परिवार एकदमै नै खुसी छौँ र यहाँहरूको कार्यकाल सम्पूर्ण नयाँ कार्य समिति पदाधिकारीज्यूहरूलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। आशा छ यहाँहरूको संस्था, यहाँहरूको जातीय संस्थाले महासङ्घमा मात्र नभएर इजरायलमै एउटा नौलो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। हिजोको दिनका जे जस्तै कमी कमजोरी गल्तीहरूलाई आउने आगामी दिनमा तपाईँ नयाँ कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूले जिम्मेवारीपूर्ण रूपले यसलाई वहन गर्नुहुने भन्ने म एकदमै आशा व्यक्त गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई, धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हाम्रो महासङ्घका सल्लाहकारज्यू सगुन प्रधानज्यू पनि उपाध्यक्षज्यूमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै हाम्रो महासङ्घकै कार्यकारी सदस्य महासङ्घको महासचिव पदमा हुनुहुन्छ, यहाँलाई पनि म धेरै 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 हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
Thank you so much.
गर्दैछौँ हामी।
Thank you so much. Thank you so much.
Thank you.
Thank you so much.
ल
ल एउटा केही गर्नुहोस्।
ल सक्छ है, हामी चाहिँ ढिलो गर्छ।
यहाँको कार्यकाल पनि
उहाँ दुईजना।
जाओस्।
अध्यक्षज्यू बधाई छ। लगायत तपाईँको सम्पूर्ण कार्य समितिलाई बधाई तथा यो कार्यकाल सफलताको लागि।
मेरो तर्फबाट र नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट धेरै धेरै बधाई र अब सम्पूर्ण नयाँ कार्य समितिका पदाधिकारीज्यूहरूलाई पनि धेरै धेरै बधाई।
अन्तमा कार्यक्रमको समापन गर्दै सभापति सुन्दर सिंह लामा तामाङले नवनिर्वाचित अध्यक्षलाई बधाई तथा शुभकामना दिँदै यसो भने, उहाँकै आवाजमा सुन्नु है त।
जनजाति महासङ्घले जो बधाई तथा शुभकामना कार्यक्रम राखेका छौँ, जो महासङ्घको एउटा प्रमुख सल्लाहकारको हैसियतले जुन एउटा जिम्मेवारी यहाँले आज मलाई दिनुभएको, त्यो जिम्मेवारीलाई मैले आत्मसात गर्दै हामी अब यो कार्यक्रमलाई यहाँ विसर्जन गर्न गइरहेका छौँ र विसर्जन गर्नु अगावै छोटो केही आफ्नो भनाइहरू राख्न मैले अनुमति लिन चाहन्छु। र हाम्रा वर्तमान महासङ्घ अध्यक्ष महोदय, त्यसै गरी महासङ्घमा आबद्ध सातै जातीय समाजका अध्यक्ष महोदयहरू, त्यसै गरी महासङ्घका नेवा खलाबाट प्रतिनिधित्व गर्नुहुने सल्लाहकारज्यू, त्यसै गरी महासङ्घका विभिन्न पदाधिकारीज्यूहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो लसो फ्याफुल्ला जुजारु सङ्गियानो। जुन एउटा महासङ्घले नचाहँदा नचाहँदै जुन किसिमको एउटा परिस्थिति आइपऱ्यो, त्यसलाई आत्मसात गरेर हामी अगाडि बढ्नै पर्ने भएको हुनाले संस्थागत विधि विधानहरू र साथै एउटा जातीय समाजहरूको परामर्शलाई आत्मसात गर्दै महासङ्घले एउटा निकास लिएर अगाडि बढ्न हामी सफल भयौँ।
र यो निकासको साथमा जुन किसिमको एउटा महासंघ भनेको जातीय समाजको र जातीय समाज भनेकै महासंघको एउटा नङ र मासु जस्तो यो जुन किसिमको यसको सम्बन्ध छ, यो सम्बन्धलाई हिजो जुन किसिमको एउटा एक आपसमा एउटा जुन किसिमको एउटा मजबुत छ, घनिष्ठता छ, जुन सम्बन्ध छ नङ र मासुको, र आउने दिनहरूमा पनि यसलाई अझ मजबुत बनाएर लानु पर्दछ र यो लानको निमित्त जातीय समाजका अध्यक्षज्यूहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहनेछ। र हिजोको मेरो कार्यकालमा पनि त्यो भूमिकाहरू जातीय समाजका अध्यक्षज्यूहरूले आफ्नो नैतिक, भौतिक, आर्थिक हरेक कुराहरूमा जुन किसिमको एउटा साथ सहयोग दिनुभएको थियो र महासंघ सशक्त ढङ्गले अगाडि हामीले लग्यौँ र अबको दिनहरूमा पनि यहाँको सहयोग साथका साथ महासंघलाई अब सशक्त ढङ्गले अगाडि लानै पर्छ, यो हाम्रो जिम्मेवारी हो। त्यसकारणले महासंघले अब हाम्रो आदिवासी जनजातिहरूको वास्तविक मुद्दालाई तपाईँको हाम्रो भाषिक अधिकार, हाम्रो सांस्कृतिक अधिकार, जो एउटा राजनीतिक रूपमा एउटा राज्यसँग जुन हामीले राज्यहरूलाई मागिरहेका छौँ, जुन राज्यले दिन सकिरहेको छैन, त्यसकारण अझै पनि हाम्रा आदिवासी जनजातिहरूको आन्दोलन एकदम निरन्तर रूपमा जारी छ। त्यसकारणले यो हाम्रो अधिकार नपाइन्जेलसम्म यो निरन्तर जुन आन्दोलनहरू छ, त्यो शान्तिपूर्ण आन्दोलन छ। यसलाई तपाईँको नेपाल जनजाति महासंघले आफ्नो स्थानबाट, आफ्नो तर्फबाट आर्थिक, भौतिक, नैतिक रूपमा समर्थन सहयोग गर्दै आएको छ र सहयोग समर्थन गर्दै जानेछ भन्ने मैले विश्वास लिएको छु। र त्यसकारणले हामीले जुन किसिमको एउटा नेपालमा संविधान एउटा घोषणा भयो र त्यो संविधानमा जुन किसिमको एउटा यो विश्वको एउटा उत्कृष्ट संविधान हो र यो चाहिँ एउटा अपरिवर्तनीय हो, एकदमै दिने जो सशक्त जुन दलहरूले चाहिँ तपाईँको घोषणा गर्यो, तर केही 3 महिनाकै अवधि नपुग्दै फेरि तपाईँको यही संविधान सर्वोत्कृष्ट, विश्वको सर्वोत्कृष्ट भन्ने उत्कृष्ट भन्ने संविधान तपाईँको संशोधन भइसकेको छ। तर त्यो संशोधनले पनि आज नेपालका आदिवासी जनजातिहरूको, मुस्लिम तपाईँको मधेसी आदिवासी जनजातिहरूको अधिकार त्यहाँ सुनिश्चित हुन सकेको छैन। त्यसकारणले आज मधेस जलिरहेको छ। त्यो मधेसका जनता, मधेसका नेपाली जनताको यो चाहना होइन। त्यसकारणले जुन किसिमको एउटा सही सत्य, जुन किसिमको एउटा मागहरूको लिएर अगाडि बढिरहेको छ, यसलाई राज्यले व्यवस्था गरिरहेको छ, तपाईँको यसलाई राज्यले सम्बोधन अझै गरिरहेको छैन। त्यसकारणले राज्यले चाँडोभन्दा चाँडो यसलाई सम्बोधन गर्नुपर्दछ यो न्यायिक उचित मागहरूलाई। त्यसकारणले हामी शान्तिपूर्ण ढङ्गले आफ्नो मागहरू राज्यभरि र देश विदेशबाट तपाईँको हाम्रो मागलाई तपाईँको जोरदारको रूपमा तपाईँको उ गर्नुपर्छ भन्ने हाम्रो सहयोग समर्थन आबद्ध एकबद्धता हामीले जनाइरहेका छौँ। त्यसकारणले आउँदो दिनहरूमा अहिले वर्तमान अध्यक्षज्यूले अघि नै आफ्नो प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ र सबै जाति समाजको अध्यक्षज्यूहरूको सहयोगको साथ, सबै जाति समाजका संस्थाहरूको सहयोगको साथ उहाँको सल्लाह सुझावको आधारमा महासंघ सशक्त गरेर लानेछ भन्ने एउटा प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। त्यो एकदमै अत्यन्त सकारात्मक र खुसीको कुरा हो। र यसरी नै जुन किसिमको एउटा हाम्रो किता छुटिसकेका छौँ, एउटा हामी किता छुटिसकेपछि जुन किसिमको कितामा हामी उभिएका छौँ त्यसमा हामी नहिचकिचाइकन, एक रत्ती पनि तपाईँको नहिचकिचाइकन हाम्रो जुन किसिमको लक्ष्य र उद्देश्य छन् आदिवासी जनजातिको हरेक किसिमको हक अधिकारको सवालमा, त्यो सवाललाई तपाईँको अन्ततः अन्तिम घडीसम्म हामी सबै एक भएर, एक ढिक्क भएर हामीले सफलता प्राप्त नगरुन्जेलसम्म निरन्तर हाम्रो यो यात्राहरू रहनुपर्दछ, रहनेछ भन्ने मैले विश्वास गरेको छु। र यति भन्दै आजको हाम्रो वर्तमान अध्यक्षज्यूलाई पुनः फेरि हार्दिक बधाई तथा शुभकामना र सम्पूर्ण जातीय समाजका अध्यक्ष महोदयज्यूलाई पनि हार्दिक धन्यवाद तथा उहाँलाई त्यसै उपस्थित यहाँ सम्पूर्ण दाजुभाइ बहिनीहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो बधाई तथा शुभकामना यो ऐतिहासिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। लसो फ्याफुल्ला जुदारू सबै न्यायालय।
जाति महासंघ इजरायलमा चाहिँ तपाईँले विगत लामो समयदेखि पनि अब सचिव, महासचिव हुँदै प्रथम उपाध्यक्ष भएर अहिले कार्यवाहक अध्यक्ष हुँदै अहिले अध्यक्षमा निर्वाचित भइसक्नु भएको छ। तपाईँको आउँदो दिनहरूमा चाहिँ आदिवासी जनजातिलाई कसरी लानुहुन्छ र
बस्नको लागि र म जातीय संस्थाको एउटा प्रतिनिधित्व भएर महासंघमा प्रवेश गरेकी थिएँ। त्यति बेला म एउटा सचिव पदमा थिएँ र सचिवपछि म महासचिव हुँदै प्रथम उपाध्यक्ष हुँदै र हाम्रो अध्यक्षज्यूको काम परिधिको कारणले गर्दाखेरि सबै जातीय संस्थाहरूको एउटा जुन निर्णयबाट म अध्यक्ष पदमा चयन भएको छु र आउने अब आगामी यो जनजातिहरूको माग, हक, हित र अधिकारको सन्दर्भमा प्रदेश प्रवास भूमिबाट पनि एउटा आफ्नो पहिचानको लागि जुन आवाज हामीले हिजोको दिनहरूमा उठाउँदै आइरहेका थियौँ र आउने आगामी दिनहरूमा पनि हामीले हाम्रो हक अधिकारलाई सुनिश्चित गर्नको निमित्त र संविधानमा हाम्रो अधिकारहरूलाई समावेश नगराएसम्म, पूर्ण रूपमा समावेश नगराएसम्म हामी आन्दोलनलाई जुन एउटा अहिले संयुक्त सङ्घर्ष समितिको आन्दोलन चलिरहेको छ, उक्त आन्दोलनलाई, शान्तिपूर्ण आन्दोलनलाई हामीले सहयोग हिजो पनि गर्दै आइरहेका छौँ र भोलि पनि गर्दै गर्नेछौँ। जुन सहयोग इजरायल अवस्थित सात जातीय संस्थाहरूको एउटा समन्वय, एउटा उहाँहरूको सहयोग, उहाँहरूको एउटा साथले गर्दाखेरि मात्रै सम्भव भएको छ र आउने आगामी दिनहरूमा पनि उहाँहरूको साथ सहयोगसँगै महासंघलाई म अगाडि बढाउने एउटा जुन जमर्को मैले गरेकी छु, आशा छ मेरो जति पनि कार्यकाल हुन्छ, जति जति समय हुन्छ त्यसमा मैले मेरो पक्षबाट र मैले गर्न सक्ने जति म महासंघलाई गर्नेछु र आदिवासी जनजातिको निमित्त म अगाडि बढ्ने एउटा प्रतिबद्धता पनि जाहेर गरिसकेकी छु र आउँदा दिनमा पनि गर्नेछु।
हस् त, धन्यवाद यहाँलाई स्काई संसारमा।
धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् त दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। हवस् त, आगामी कार्यक्रमहरूमा फेरि भेट्ने बाचाका साथ कार्यक्रम प्रस्तुता म आरोह श्रेष्ठका साथै स्काई संसार.कमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, जोजोलपा, शुभरात्रि।